म तपाईँलाई टाइम रिवाइन्ड गरेर 10 वर्ष अगाडि लिएर जान चाहन्छु भाइ बहिनीहरू। म स्कुलमा पढिराख्दाखेरि 2072मा मैले एससी पढिरहेको थिएँ क्लास 10मा, 73मा मेरो बोर्ड एक्जामिनेसन थियो है, यसरी रिजल्ट्स थियो, त्यही भएर 73को पास आउट भन्छु म। अनि म पढेको स्कुल भनेको चाहिँ ठ्याक्कै स्वयम्भूको बेसमा छ, स्वर्णिम स्कुल भनिन्छ त्यसलाई, प्राइभेट स्कुल थियो, बोर्डिङ स्कुल थियो, पढेको मैले त्यहाँबाट होइन। अनि मलाई पनि लास्ट गाह्रो लाग्ने कि यो सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाहरू याद गर्न होइन। त्यति बेला त अब केटाकेटी तपाईँ जस्तै थिएँ नि त म पनि होइन, ध्याउ लाग्ने अथवा थाहा नहुने फर्मुलाहरू के कसो हो भनेर होइन। अनि त्यसपछि हेर्नुहोस् अब अचम्मको कुरा के थियो भन्दा मेरो त्यति बेला क्लासमा चाहिँ एउटा एकदमै राम्री साथी थिए कि होइन, एकदमै राम्री साथी थिए होइन। अनि लाइक अब अ टाइप अफ भनौँ न हाई स्कुल त के होइन, के अरे सेकेन्डरी स्कुल क्रस भनौँ न, त्यस्तो टाइपको एकदमै राम्रो साथी थियो कि। अनि उसको नाम चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि हेर्नुहोस् है, म लेख्न गइरहेको छु। उसको नाम थियो रिधिमा तामाङ है भाइ बहिनीहरू, रिधिमा तामाङ थियो है उसको नाम भाइ बहिनीहरू। ल मलाई मनपर्ने साथीको नाम त्यति बेला स्कुलमा है, हुन त हाम्रो बिचमा केही पनि भएन, तर मेरो क्रस हुनुहुन्थ्यो है रिधिमा तामाङ भन्ने मेरो एकजना साथी चाहिँ होइन। अनि ऊ चाहिँ पढाइमा फेरि एकदमै ट्यालेन्टेड के होइन, उसलाई सर्लक्कै म्याथ भनेको त केही पनि नलाग्ने के। अनि त्यसपछि मलाई चाहिँ तनाव हुन्थ्यो होइन, यो ओइ रिधिमा म कसरी सम्झौँ यार यो yearly semi annual quarter, yearly त मलाई आउँछ, सेमी एनुअल र क्वार्टरलीको कसरी फर्मुला सम्झिने रिधिमा यार, मलाई केही सिकाउन यार भनेर मैले उसलाई सोध्थेँ। अनि उसले मलाई के भन्थे भन्दा, हे अनुराग यार तिमी यार म छु नि, म सिकाइहाल्छु नि तिमीलाई कसरी फर्मुला सम्झिने भनेर, म छु त यार, तिमी के टेन्सन लिन्छौ भनेर रिधिमाले भन्थे मलाई कि। त्यसो अब यो हो र होइन, अब कति भाइहरूलाई फेरि दाइ फोटो पनि देखाउनु न भन्नु पनि हुन सक्नुहुन्छ होइन, यता म भन्न सक्दिनँ। रिधिमाको फोटो तपाईँले अहिले देखाउँदिनँ म, ऊ कतिको राम्रो थियो त्यो मैले तपाईँलाई देखाउन आवश्यक पनि छैन। अहिले हामीहरूले रिधिमाको तरिका, रिधिमालाई युज गरेर हामीले कसरी चाहिँ हाम्रो कम्पाउन्ड अमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाहरू याद गर्न सकिन्छ त सेमी एनुअल र क्वार्टरली, यो हो हामीहरूको मेन मुद्दा। रिधिमाले मलाई सधैँ भन्थे, हेर अनुराग तिमीलाई इयरलीको फर्मुला थाहा छ भनेदेखि तिमी सेमी एनुअल र क्वार्टरलीको फर्मुला याद गर्न मलाई सम्झ्यौ, तिमी मेरो नामलाई सम्झ्यौ है बाबु कान्छा भनेर भन्थे मलाई। अनि ओके रिधिमा भन त भन्थेँ मैले नि। उसले के भन्थ्यो भन्दा, सधैँ तिमीले इयरलीबाट सेमी एनुअलको कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्ड अमाउन्टको फर्मुला डिराइभ गर्नको लागि चाहिँ के गर कान्छो, के गर अनुराग भन्दा, प्यारो अनुराग भन्दा, तिमी रेटलाई चाहिँ मेन फर्मुलामा डिभाइड गरिदेऊ भनेर भन्थे कि उसले मलाई है, सेमी एनुअल र क्वार्टरलीको फर्मुला निकाल्नु। सिमिलरली अनुराग तिमी टाइम जुन माथि क्वार्टरलीको फर्मुलामा देख्छौ तिमीले ई भनेर, त्यो टाइमलाई चाहिँ बाबु अनुराग तिमी के गरिदेऊ भन्दा मल्टिप्लाई गरेर है प्यारो अनुराग अर्को पालिबाट भनेर उसले मलाई सिकाउँथे कि है। सो यही नै थियो हामीहरूको निमोनिक्स। अब के बुझ्नुहोस् भन्दा रिधिमाले हामीलाई के सिकाइ भन्दा माथि रेट आउँदाखेरि चाहिँ डिभाइड गर्नु पर्दो रहेछ, टाइम आउँदाखेरि चाहिँ मल्टिप्लाई गर्नु पर्दो रहेछ सेमी एनुअल र क्वार्टरलीको फर्मुला डिराइभ गर्नुको लागि भनेर सिक्नु पऱ्यो कि हामीहरूले। अनि मैले रिधिमालाई सोध्थेँ, ए रिधिमा त्यसो भए अब तिमीले रेटलाई डिभाइड गर त भन्यौ, टाइमलाई पनि मल्टिप्लाई गर त भन्यौ माथिको ओरिजिनल फर्मुलामा, त्यसो भए सेमी एनुअलको फर्मुलामा निकाल्नको लागि मैले रेटलाई चाहिँ के नम्बरले डिभाइड गरौँ, टाइमलाई चाहिँ मैले के नम्बरले मल्टिप्लाई गरौँ त भनेर मैले सोध्थेँ कि रिधिमालाई। अनि रिधिमाले फेरि मलाई भन्थे, एकदम राम्रो आवाज थियो होइन उसको, एकदम राम्रो आवाजमा उसले मलाई के भन्थे, अनुराग तिमी टेन्सन नलिउ न म छु त भनेर यस्तो मिठो स्वरले मलाई भन्थे कि। अनि त्यसपछि उसले मलाई के भन्थे भन्दा, हेर त अनुराग म तिमीलाई अब सानो चिज सिकाउँछु, तिम्रो एक वर्षमा है अनुराग तिमीलाई मैले अहिले सेमी एनुअलको सिकाइरहेको छु है भनेर भन्थ्यो उसले मलाई। हेर अनुराग हेर एक वर्षमा तिम्रो कतिवटा 6 महिना हुन्छ कान्छो मलाई भन त भनेर रिधिमाले मलाई सानो मिठो आवाजमा भन्थ्यो कि। मैले भन्थेँ रिधिमा एक वर्षमा त 2 लट 6 महिना आउँछ होइन, हाम्रो वैशाखदेखि असोज त्यसपछि कार्तिकदेखि चैत 6-6 महिनाको दुईवटा फेज हुन्छ भनेर मैले रिधिमालाई भनेँ। अनि यो 6 महिना भनेको हेर त अनुराग सेमी एनुअल होइन र, 6 महिना त सेमी एनुअल होइन र? हो रिधिमा मैले भनेर भन्थेँ। सो अनुराग के गर अर्कोचोटि भन्दा तिमी माथि इयरली फर्मुलामा अब रेटलाई चाहिँ टूले हेर त यहाँ 2 आएको छ नि, हो टूले डिभाइड गर अनि माथिको फर्मुलामा टाइमलाई चाहिँ टूले मल्टिप्लाई गर भनेर सिकाउँथे मलाई। ए भन्ने भयो मलाई पनि, हेर्नुहोस् है। अनि मैले त्यसपछि के गर्न थालेँ, रिधिमा जय रिधिमा यस रिधिमा भनेर सम्झिन थालेँ। अनि यी सेमी एनुअलको जस्तो यो माथिको चाहिँ मैले इयरली भनेर वाइ लेखिदिन्छु है, इयरली कम्पाउन्ड अमाउन्ट। सेमी एनुअलीमा चाहिँ मैले के लेख्न थालेँ त्यसपछि भन्दा, ए रिधिमाले मलाई सिकाएको थिएँ रेटलाई चाहिँ सेमी एनुअलमा के गर्नु पर्दो रहेछ, टूले डिभाइड हान्न पर्दो रहेछ, टाइमलाई टूले मल्टिप्लाई हान्न पर्दो रहेछ। सिमिलरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलामा सेमी एनुअलको के गर्नु पर्दो रहेछ, P 1 plus R by A। रिधिमाले भन्थे टूले डिभाइड गर रेटलाई भनेर, अनि टाइमलाई टूले मल्टिप्लाई गर भनेर भन्थे, -1 गरिदिनु पर्दो रहेछ। आयो मेरो फर्मुला भनेर मैले सोधेँ, यसरी लेखेँ रिधिमाबाट सिकेर होइन। अनि त्यसपछि रिधिमा त्यसो भए क्वार्टरलीको फर्मुला सम्झिने के गरौँ त म भनेर भन्दाखेरि, अनुराग म छु नि यार तिम्रो लागि हमेसा भनेर भन्थेँ कि। अनि त्यसपछि अब अनुराग तिमी त्यसो भए एकचोटि मलाई भन, एक वर्षमा प्यारो अनुराग कतिवटा 3 महिना छ भनेर सोध्थेँ कि रिधिमाले मलाई। मैले भन्थेँ 3 महिना त रिधिमा हाम्रो एक वर्षमा 4वटा हुन्छ भनेर भनिदिन्थेँ रिधिमालाई मैले। त्यसो भए अनुराग 3 महिना भनेको त के हो, क्वार्टर होइन र हाम्रो यस कम्पाउन्ड इन्ट्रेस्टको च्याप्टरमा? अनि मैले हो रिधिमा भन्थेँ। त्यही भएर अनुराग अर्को चोटिबाट क्वार्टरलीको फर्मुला लेखिराख्दाखेरि चाहिँ हेर त, तिमी माथिको ओरिजिनल फर्मुलाको रेटलाई 4ले डिभाइड गरिदेऊ, सिमिलरली माथिको ओरिजिनल फर्मुलाको टाइमलाई तिमी 4ले मल्टिप्लाई गरिदेऊ भनेर रिधिमाले मलाई भन्थे। अनि मैले पनि भयो ए सीमा सिए क्वार्टरली भनेको चाहिँ P 1 plus R by 4 into 100 to the power 40, compound interest quarterly भनेको कति हुँदो रहेछ, 1 plus R by 4 into 100 to the power 40 minus 1 भयो। हामीहरूको भाइ बहिनीहरू क्वार्टरलीको फर्मुला चाहिँ भनेपछि रिधिमा, जय रिधिमाले यो सिकाएको रहेछिन् हामीहरूलाई। अब अहिले मैले सुनाएको काल्पनिक कथाबाट तपाईँलाई मैले इयरली, सेमी एनुअली, क्वार्टरलीको फर्मुला कसरी निकाल्ने भनेर सिकाइदिएँ है। अब यो you never know, अब यो स्टोरी रिधिमावाला स्टोरी ट्रु हो कि होइन भनेर होइन, अब मैले काल्पनिक भनिदिएँ त अब ट्रु हो कि होइन भनेर बुझियो मजासँग आजको सेसन एकदम मैले बेस्ट भनिदिएँ।
बुझियो Yes, sir.
Specially
Yes, sir.
आजको चाहिँ एकदम इन्ट्रेस्टिङ छ,
बेस्ट बुझ्यो रिधिमा मन पर्यो सबैलाई?
एकदम Interesting.
Yes, sir. रिधिमा मन पर्यो।
दाइ।
ल है एकदम।
मलाई चाहिँ लागिरहेको थियो यो तपाईँ हाइलाइट गरेर अगाडि बिचो बिचोको क्यापिटल लेख्दा चाहिँ यो कुनै पनि यो सम्झिने एउटा ट्रिक हो जस्तो चाहिँ लागिरहेको थियो सुरुमै।
सर।
ल खुसी लाग्यो होइन भाइहरूले बुझिरहनु भयो।
सर,
हजुर
यो रिधिमावाला स्टोरी काल्पनिक हो कि साँच्चै हो?
ए भाइ यार, अब फेरि अलिक डिपमा नघुस्नु न तपाईँ यार।